हामी छजना चाहिँ sky of the world main पावरबाट आएको हो।
कहिले आउनु भएको थियो, कति महिना अगाडि आउनु भएको थियो र के कामको लागि आउनु भएको थियो यहाँनिर?
हामी 18 महिना अगाडि आएको थियौँ, होटलको लागि भनेर आएको थियौँ। अनि यहाँनिर
जानकारी दिनुभयो।
के भन्नुभयो, दूतावासबाट के प्रतिक्रिया आयो त?
अब कम्पनीमा कुरो गरेको छु, अब यसो वेट गर्नु केही हुन्छ होला मात्र भन्नुभयो। त्यो भएर
कति दिन अगाडि, कति हप्ता अगाडि गर्नुभएको थियो यो समस्या तपाईँले जुन राख्दै हुनुहुन्छ, कति दिन अगाडि गर्नुभएको थियो?
हिजो मात्र सर, एक दिन अगाडि।
ए, एक दिन अगाडि गर्नुभएको थियो, ठिकै छ। अनि
20 दिन भयो सर, हामी अगस्त सेप्टेम्बरसम्म चाहिँ काम गरिरहेको थियो। सेप्टेम्बरबाट यो कम्पनीमा आयो अनि यहाँबाट चाहिँ अब यो कम्पनीमा बोलायो।
योभन्दा अगाडिको कम्पनी कुन कम्पनीमा हुनुहुन्थ्यो र अहिले जुन आएको यो कम्पनी चाहिँ फेरि अर्कै हो, नयाँ हो?
हजुर, हामी काम गरिरहेको फर्मको थियो।
हजुर।
फर्मको अब यता बोलायो फरहानले, अनि यसले बोलाएर चाहिँ हाम्रो जुन काम लाउने दलालले चाहिँ हामीलाई एकचोटि।
खासमा यो कस्तो, कहाँको, कुन देशको, अर्थात् चाहिँ नेपाली नै हो कि या चाहिँ बङ्गलादेशीको कन्ट्र्याक्टमा?
यो बङ्गाली हो सर, हजुर,
अनि तलबहरू तपाईँले जुन अहिले जुन काम गरे बापतको स्यालेरीहरू नदिएको चाहिँ कति भयो?
हामीले एक महिना आधाको पाएको छैन।
हालसम्म अहिले सबैको समस्या छ सर। खानको लागि पनि अब कम्पनीले काम नभइसकेपछि त कम्पनीले नदिएपछि त हामीलाई त्यतिकै पनि समस्या भइहाल्यो। सबै कुरा समस्या नै छ सर।
हाम्रो 10 जना नेपाली दाजुभाइहरू एकदमै पीडित भएको, उहाँहरू बसेको ठाउँ चाहिँ यस्तो छ अवस्था। यो खाली रुम छ, यस्तो छ। यता बन्द देखिन्छ भने यता उहाँहरू बसेको यतातिर हो। हाम्रो साथीहरू यहाँ कुरा गरिरहनु भएको छ उहाँहरूसँग। यता पनि भित्र कोठा हो भने यता कोठै कोठा छन्। यता बन्द देखिन्छ, यता पर कचरा थुपारेको छ। यस्तो अवस्था छ। यस्तो छ हाम्रो नेपाली दाजुभाइहरूको बसोबासको अवस्था। यता बाहिरपट्टि भयो, यो बाथरुमहरू भयो है, यता टोइलेटहरू यस्तो अवस्था छ। अहिले यहाँ हाम्रो राहत टोली आइपुगेको छौँ, रिपोर्टिङ टोलीहरू मिडियाको साथीहरू आउनुभएको छ भने यतापट्टि रुमको अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ। यहाँ एकदमै बिजोग अवस्था देखिन्छ, यस्तो छ।
12 जना नेपालीहरू चाहिँ एकदमै अलपत्र परिएको अवस्थामा अर्थात् चाहिँ केही समयदेखि चाहिँ कम्पनीले चाहिँ कुनै पनि खाना बस्नको व्यवस्थाहरू नगरिदिएको, साथै कामहरू पनि नदिएको। आज यो उक्त विशेष रिपोर्टको लागि म आएको छु र विशेष गरी हाम्रो टिममा अन टाइम टिभी क्यामेराम्यानमा लोकेन्द्र खड्का, साथमा म राज लिम्बू छु र नेपाल ओके टिभी र लाल इन्टरटेनमेन्टको यो सहकार्यमा विशेष गरी उहाँको जानकारी अनुसार हामी यो आज यो विशेष रिपोर्टिङमा म आएको छु। कृपया म यता देखाउन चाहन्छु र विशेष गरी पीडितहरूलाई म यहाँ स्टेजमा अर्थात् म उहाँहरूको समस्याहरू म राख्नको लागि म यहाँ बोलाउन।
धन्यवाद सर, सरहरूलाई धेरै धेरै धन्यवाद छ।
र विशेष गरी तपाईँहरू अहिले यो साउदी अरबमा आउँदै गर्दाखेरि नेपालबाट कुन मेन पावरबाट आउनुभएको थियो,
हामी छजना चाहिँ sky of the world main पावरबाट आएको हो।
कहिले आउनु भएको थियो, कति महिना अगाडि आउनु भएको थियो र के कामको लागि आउनु भएको थियो यहाँनिर?
हामी 18 महिना अगाडि आएको थियौँ, होटलको लागि भनेर आएको थियौँ। अनि यहाँनिर चाहिँ बर्गर हाउसमा काम गऱ्यौँ थोरै टाइम। अहिले हामी काम बेगर त्यतिकै बसिरहेको छौँ। 2 महिना अगाडिदेखि हामीले सेलरी पनि पाएको छैन।
र मेन समस्या अहिले स्यालेरी मात्रै नपाउने हो कि या चाहिँ के छ कम्पनीको अवस्था, के छ कम्पनी डाइरेक्ट कम्पनी हो कि या सप्लाई कम्पनी हो?
हामीलाई मेन पावरबाट चाहिँ डाइरेक्ट कम्पनी भनेर पठाउनु भएको थियो, तर यहाँ आएर चाहिँ हामी सप्लाई पऱ्यो। सप्लाईबाट कन्ट्याक्टमा फार्मको कम्पनी भन्ने कम्पनीमा कन्ट्याक्ट गरेर काममा दोस्रो कम्पनीमा लगाइएको थियो, बिलाबन कम्पनीमा। त्यहाँनिर केही समय काम गरियो। काम गरे पश्चात अहिले हामी अकमा नभएको कारणले हामी अहिले निकालिएको छौँ।
अनि कम्पनी अहिले के कम्पनीको कन्डिसन रेटमा छ कि या कम्पनीको अवस्थाहरू के छ? खासमा कम्पनीले के भनिरहेको छ? तपाईँहरू खास विशेष गरी कम्पनी सप्लाई हो कि या डाइरेक्ट कम्पनी कस्तो हो?
खासमा यहाँ आइसकेपछि कम्पनी सप्लाई रहेछ। अहिले हामीलाई कम्पनीले केही पनि हेरेको छैन। अब फोन गर्दाखेरि फोन पनि रिसिभ गर्नुहुन्न, अब भोइस गर्दाखेरि भोइस पनि हेर्नुहुन्न, हेर्नुभयो भने पनि रिप्लाई दिनुहुन्न। अहिलेसम्म कन्ट्याक्टमा आउनु भएको छैन। हामी बसेको अब लगभग 1 महिना भइसक्यो।
कम्पनीको रेस्पोन्स के छ? खासमा कम्पनीले काममै नदिएको हो कि या चाहिँ कामै आफूहरू गर्न नचाहेको कि एकामा चाहिँ छ कि छैन? एकामाहरू दिएको छ कि छैन?
हामीलाई अकमा दिएको छैन, अकमा कार्ड दिएको छैन। अवसर कार्ड खोलिएको थियो, अवसर 3 महिनाको डेट थियो, डेट खत्तम भएपछि, डेट सकिएपछि रिन्यू गर्नु भएन। अहिले काम पनि हामीलाई दिनुभएको छैन, त्यतिकै राख्नु भएको छ।
आदरणीय दर्शकबिनहरू, विशेष गरी लगभग 18 महिना अगाडि नेपालबाट आउनुभएको थियो, जुन 6जना 4जनाको ग्रुपमा आउनुभयो होइन तपाईँहरू?
6जनाको ग्रुपमा सर।
6जनाको ग्रुपमा आउँदै गर्दाखेरि यहाँनिर कम्पनी चाहिँ डाइरेक्ट कम्पनी भनेर उताबाट भनियो र यहाँ आउँदै गर्दाखेरि कम्पनीको नाम चाहिँ के हो?
कम्पनीको नाम Farhan company,
Farhan Faisal,
Al Samari, Farhan Al Samari foundation.
Farhan Al Samari foundation, त्यो कम्पनीमा आउने र कम्पनीले चाहिँ अहिले विभिन्न कम्पनीहरूमा सप्लाईको रूपमा चाहिँ पठाउने गरेको।
हजुर सर, त्यसै गरिराखेको छ अहिलेसम्म। अनि यहाँनिर धेरै समस्या, रुममा बेड पनि छैन, एसी पनि छैन, लगायत पानीको पनि धेरै समस्या छ। पानीको लागि बोकेर ल्याउनु पर्ने सम्भावना छ, नुहाउनलाई समस्या छ, टोइलेटको लागि धेरै समस्या छ।
अहिले हालको लागि चाहिँ तपाईँहरूलाई समस्या मेन चाहिँ के, खाना बस्नको लागि या के को समस्या खास विशेष गरी चाहिँ?
हामीलाई हालसम्म अहिले सबैको समस्या छ सर। खानाको लागि पनि अब कम्पनीले काम नभइसकेपछि त कम्पनीले नदिएपछि त हामीलाई त्यतिकै पनि समस्या भइहाल्यो। सबै कुरा समस्या नै छ सर।
र धन्यवाद। म अर्को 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 मेन पावरबाट आउनुभएको को को हुनुहुन्छ? आउनुहोस् त,
हजुर नमस्ते।
स्वागत छ भाइ। कुन कुन मेन पावरबाट आउनु भएको थियो?
म क्रिस्टल ओभर
क्रिस्टल ओभरसिजबाट। कहिले आउनु भएको?
आएको यस्तै 17-18 महिना भइसक्यो।
17-18 महिना भयो। अनि विशेष गरी तपाईँले कुन कम्पनीमा आउनु भएको थियो, के कामको लागि आउनु भएको थियो यहाँनिर?
म चाहिँ खास नेपालदेखि नै अब सरहरूले भन्नुभएको अकमा सकमा जम्मै सुविधा छ, केही गाह्रो पऱ्यो भने भन भनेर पठाउनु भयो।
अहिले यो समस्या हुँदाखेरि जुन जुन मेन पावरबाट आउनु भएको थियो, सम्बन्धित मेन पावरले जानकारी गराउनु भएको छ?
हजुर मैले गराएको ऊ सरले चाहिँ अब लेबर कोडतिरै गरेर म नम्बर दिन्छु अनि कुरा गर्नु, अनि लेबर कोडतिरबाट यसो सम्पर्क गरेर आउनु भन्नुभयो।
भनेपछि अहिले बस्ने चाहिँ सबै एउटै अलग अलग मेन पावरबाट आउनुभएको तपाईँहरू?
हजुर हजुर सर।
अरू को को हुनुहुन्छ? स्वागत छ भाइ,
नमस्ते, नमस्कार सर। म एचएमटी मेन पावरबाट आएको।
अलिक साह्रो बोल्नुहोस्।
म एचएमटी मेन पावरबाट आएको।
कहिले आउनु भएको थियो?
लगभग 3 साल हुनु लागेको छ।
3 साल हुन लाग्यो। अनि अहिले यो सबै एउटै कम्पनी यो फरहान अलसमारी फाउन्डेसनमै हो सबैजना?
हजुर हजुर, उताबाट आउँदाखेरि सबै त्यही थियो। अहिले चाहिँ त्यो नाम चेन्ज गरेर अहिले चाहिँ अन्दालुस पार्क बनेको छ।
ए, अनि समस्या चाहिँ के हो तपाईँको पनि त्यही हो, यो कम्पनीले चाहिँ अब काम नदिने अनि एकामाहरू नबनाइदिएको, तपाईँको आएकोदेखि नै एकामाहरू चाहिँ कम्पनीले नबनाएको कि या चाहिँ बिचमा बनाएर अहिले नबनाएको, कस्तो रिन्यूहरू नगरेको?
आएकोदेखि नै बनाएको छैन। 3 महिनाको भिसा लगाएर यता बोलाएको, अहिलेसम्म चाहिँ केही गरेको छैन। त्यही एक्सपायरै हो।
भनेपछि आउँदाखेरिको जुन बेला जुन चाहिँ तपाईँहरूको जुन भिसा थियो 3 महिनाको 90 दिनको, त्यो त्यसपछि एकामा अहिलेसम्म तपाईँहरूको हातमा कसैकोमा परेको छैन?
कसैको परेको छैन सर।
फोटो चाहिँ पठाइदियो। दर्शकबिनहरूलाई फेरि पनि म एकचोटि ध्यान केन्द्रित गर्न चाहन्छु। साउदी अरबको रियादमा यो बत्था बजारको लगभग पासमा छौँ हामी, यो एबिसी कार्गोको छेउमै छौँ। आज यो विशेष रिपोर्टिङमा यो रिपोर्टिङ गर्ने क्रममा लगभग 18-19 महिनादेखि लगभग 28-29 महिनाको यो बिचमा लगभग 4वटा मेन पावरबाट अलग अलग मेन पावरबाट 4जना 6जना एक एकजना गरेर आउनु भएको रहेछ। अर्को एकजना हुनुहुन्छ, तपाईँलाई पनि यहाँ आउनुहोस् न।
नमस्ते, मेरो नाम दण्डमान कुमाल। अहिले चाहिँ साउदी अरब रियाद।
तपाईँ कुन मेन पावरबाट आउनु भएको थियो?
म आएको चाहिँ नेपालको पिनोज इन्टरनेसनल कम्पनी। यो
पिजन इन्टरनेसनल सिनामङ्गलबाट आउनुभएको,
होइन, यो चाहिँ सामाखुसी। हजुर
सामाखुसीदेखि पिजन इन्टरनेसनलबाट आउनुभएको। तपाईँ यहाँ आउँदा चाहिँ विशेष गरी तपाईँ के कामको लागि, कुन कामको लागि आउनुभएको थियो खासमा?
सर, म चाहिँ किचन वर्कर भनेर आएको, काम चाहिँ किचन वर्कर नै दियो। तर के छ भने टाइममा स्यालेरी नआउने र अकमहरू सबै फेल छ। र अर्को कुरो के भने काम चाहिँ राम्रोसँग नदिने, कहिले काम दिने कहिले नदिने, होइन, समय स्यालेरी समयमा नआउने, यही समस्याहरू छ।
अहिलेसम्म तपाईँले आउँदा नेपालदेखि आएर एकामा पनि कम्पनीले बनाइदिएन र काममा चाहिँ लगाइदिएन, त्यो पनि निश्चित काम नहुने, कहिले कहाँ कहिले कहाँ हुने।
हजुर हजुर, त्यो चाहिँ हो सर। म चाहिँ यहाँ आएर पनि झन्डै
तपाईँले आफ्नो सम्बन्धित जुन आउनुभएको म्यान पावरलाई अहिलेसम्म कुनै जानकारी गराउनु भएको छ?
हजुर मैले जानकारी गराएको थिएँ, उहाँहरूले चाहिँ हुन्छ ठिक छ, नभए नयाँ ठाउँमा सर्नु होला, तपाईँलाई चाहिँ घर पठाउनु पऱ्यो भने उहाँहरूले पठाइहाल्नुहुन्छ भन्ने खालको चाहिँ गराइराख्नु भएको थियो होइन। मेसेजहरू चाहिँ हेरिरहनु भएको थियो, तर अहिले चाहिँ मैले मेसेज पठाएको छैन। र काम चाहिँ एक ठाउँमा नदिने, कहिले म अहिले लगभग आएको 20 महिनाभित्र झन्डै 3-4वटा सिटी घुमेँ होइन। त्यो 3-4वटा सिटीमा कहिले कहाँ कहिले कहाँ पठाइदिइराख्ने।
ए भनेपछि तपाईँहरू यहाँनिर रियादमा चाहिँ अहिले कति भयो आउनु भएको?
सर 20 महिना भयो साउदी आएको 20 महिना भयो। यो रियादमा चाहिँ 3 महिना काम गरिसकेपछि म चाहिँ यहाँबाट चाहिँ अर्को सिटीमा ट्रान्सफर भएर र सम्पूर्ण डकुमेन्टहरू चाहिँ यहीँ बनाइदियो, रियादबाटै बनाइदिएको हो। तर प्रिन्ट गरेको अकमा कार्डहरू केही पनि दिएको छैन सर। 3 महिनाको थियो सर, फेल भइसक्यो है।
भनेपछि सबैजना तपाईँहरू यहाँ रियादमा आएको चाहिँ भर्खरै, योभन्दा अगाडि चाहिँ तपाईँहरू कहाँनिर काम गर्नुहुन्थ्यो?
म चाहिँ सर दमाममा गर्दै थिएँ, अनि दमामबाट काम नगर्नु भनेर हाम्रो यहाँको कम्पनीको दलालले काम नगर्नु काम रोक्नु भनेर रोकिसके।
दलाल भन्नाले सप्लाई कम्पनी जुन फरानले चाहिँ सप्लाईले दिँदो रहेछ।
हजुर, सप्लाईलाई दिएको थियो, अनि काम नगर्नु भनेर मलाई उतै 16-17 दिन उतै बसाइयो। मैले अनि लिन आउनको लागि भनेर मैले गाडी पठाइदिनु कि पैसा पठाइदिनु भनेर मैले धेरै रिक्वेस्ट गरेँ, उहाँले कहिले पनि मेरो उत्तर कहिले पनि दिनु भएन। म 16 दिनमा यहाँ आएको, आज लगभग 3 दिन भयो।
ए भनेपछि अहिले भर्खर रियाद आउनुभएको थियो, 3 दिन भयो। अनि योभन्दा अगाडि चाहिँ दमाममा हुनुहुन्थ्यो काम गर्नु।
हजुर हजुर सर, म दमाममा थिएँ, दमाममा काम बेकार बसियो 16-17 दिन।
आदरणीय दर्शकवृन्दहरू, विशेष गरी म साउदी अरब एउटा भौगोलिक हिसाबले एकदमै अत्यन्तै ठुलो पनि हो। यो ठुलो हुँदै गर्दाखेरि यहाँनिर लगभग हामी 4 लाखको लगभग हाराहारीमा अहिले नेपालीहरू कार्यरत छौँ। यो कार्यरत हुँदै गर्दाखेरि यस्तो विभिन्न किसिमको समस्याहरू आइपर्ने गर्दछ। प्रत्येक महिना प्रत्येक दिन यस्तो समस्याहरू धेरै ठाउँबाट आइरहेको छ। किन भन्दाखेरि अलिकति मेन पावरको अलिकति नेपालबाटै अलिकति राम्रो खालको जुन सम्झौता, जुन श्रम सम्झौता नहुनुको कारण यो मुख्य कारण पनि हो, जसले गर्दाखेरि यहाँनिर नेपालीहरू, सयौँ नेपालीहरू, हजारौँ नेपालीहरू, लाखौँ नेपालीहरू चाहिँ डाइरेक्ट कम्पनी भनेर यहाँनिर सप्लाई कम्पनीमा बेचिन बाध्य भइएका छन्। किन भन्दाखेरि यो विशेष गरी नेपालबाट जुन काम भनेर पठाइन्छ काम पनि त्यही दिन्छ, तर कहिले बस्न टुङ्गो नहुने, कहिले रियाद, कहिले आभा, कहिले जेद्दा, कहिले दमाम, त्यस्तै गरेर विभिन्न ठाउँहरूमा घुमाइराख्ने र कामको निश्चित नहुने यो समस्या आज यहाँ हाम्रो 12 जना जो नेपालीहरू हुनुहुन्छ उहाँहरूको यो समस्याहरू मैले राख्दैछु। र तपाईँहरूले अहिलेसम्म नेपाली राजदूतावासमा केही समस्याहरू आफूले राख्नु भएको छ?
मैले चाहिँ राखेको छैन, उहाँ दावा सरले राख्नुभएको छ कि उहाँसँग एकपल्ट सोध्नुहोस् न।
दावा सरलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ। विशेष गरी तपाईँले हामीलाई यो मिडियालाई जानकारी गराउँदै गर्दाखेरि राजदूतावाससँग कुनै यस्तो कुराहरू तपाईँहरूको समस्याहरू राख्नु भएको छ?
छैन सर, एकचोटि मैले मेसेज गरेको थियो, उहाँहरूले कुनै जानकारी दिनुभएन।
के भन्नुभयो, दूतावासबाट के प्रतिक्रिया आयो त?
कम्पनीमा कुरो गरेको छु, अब यसो वेट गर्नु केही हुन्छ होला मात्र भन्नुभयो। त्यो भएर
कति दिन अगाडि, कति हप्ता अगाडि गर्नुभएको थियो यो समस्या तपाईँले जुन राख्दै हुनुहुन्छ, कति दिन अगाडि गर्नुभएको थियो?
हिजो मात्र सर, एक दिन अगाडि।
ए, एक दिन अगाडि गर्नुभएको थियो। ठिकै छ। अनि अहिले चाहिँ तपाईँहरू जुन कम्पनीले चाहिँ अहिले स्यालेरी पनि नदिएको अनि तपाईँहरूको यो काम पनि नदिएको चाहिँ कति भयो ठ्याक्कै?
काम नगरेको ठ्याक्कै 20 दिन भयो सर। हामी अगस्त सेप्टेम्बरसम्म चाहिँ काम गरिरहेको थियो। सेप्टेम्बरबाट यो कम्पनीमा आयो अनि यहाँबाट चाहिँ अब यो कम्पनीमा बोलायो।
योभन्दा अगाडिको कम्पनी कुन कम्पनीमा हुनुहुन्थ्यो र अहिले जुन आएको यो कम्पनी चाहिँ फेरि अर्कै हो, नयाँ हो?
हजुर, हामी काम गरिरहेको फर्मको थियो।
हजुर।
फर्मको अब यता बोलायो फरहानले, अनि यसले बोलाएर चाहिँ हाम्रो जुन काम लाउने दलालले चाहिँ हामीलाई एकचोटि हाम्रो समस्या बुझ्न पनि आएन, यसले हेर्न पनि आएन। त्यही भएर हामी चाहिँ धेरै
दलाली चाहिँ खासमा यो कस्तो, कहाँको, कुन देशको, अर्थात् चाहिँ नेपाली नै हो कि या चाहिँ बङ्गलादेशीको कन्ट्र्याक्टमा?
यो बङ्गाली हो सर, हजुर,
अनि तलबहरू तपाईँले जुन अहिले जुन काम गरे बापतको स्यालेरीहरू नदिएको चाहिँ कति भयो?
हामीले एक महिना आधाको पाएको छैन।
एक महिना ल ठिकै छ। विशेष गरी अब यो हामी रिपोर्टिङकै क्रममा चाहिँ लगभग सबैको उस्तै उस्तै समस्याहरू देखियो यहाँनिर। एउटा मेन पावरबाट जो आउनु भएको थियो, जुन एचएमटीबाट, एचएमटी ओभरसिज प्रालीबाट तिनकुनेबाट 4 जना 29 महिना अगाडि आउनु भएको रहेछ होइन। त्यसपछि स्काई अफ the world सिनामङ्गलबाट 6 जना 18 महिना अगाडि आउनु भएको रहेछ। र पिजन इन्टरनेसनल ओभरसिज एकजना 20 महिना अगाडि आउनुभयो, कतातिर हुनुहुन्छ उहाँहरू। त्यस्तै गरेर फैसल ओभरसिज प्रणालीबाट एकजना आउनुभएको रहेछ। र यहाँ चाहिँ फ्रान मोहम्मद अल सामारी फाउन्डेसनले चाहिँ तपाईँहरूको कम्पनी चाहिँ त्यो हो, तर जुन कम्पनीले चाहिँ अहिले तपाईँहरूलाई विभिन्न ठाउँमा सप्लाईको रूपमा अर्थात् चाहिँ बङ्गलादेशी जुन को कन्ट्र्याक्टमा चाहिँ तपाईँहरूलाई चाहिँ काम लगाउँदै आएको छ। तपाईँहरूको जुन म्यानेजर चाहिँ कहाँको हो? म्यानेजरसँग कुनै कुराहरू भएको छ?
म्यानेजर को त्यो कोही थाहा छैन, सिर्फ काम लाउने दलालसँग मात्रै कन्ट्याक्ट छ।
विशेष हामी यो रिपोर्टिङ गर्दै गर्दाखेरि उहाँहरूले 1.5 महिनादेखिको स्यालेरीहरू नपाएको र एकामा चाहिँ अब 18 महिनादेखि अब आएको 18 महिना भयो र 18 महिना हुँदाखेरि 30 दिनको भिसा, 90 दिनको भिसाको म्याद हुन्छ र 15 महिनाको लगभग 15 महिनासम्म कम्पनीले एकामाहरू उपलब्ध नगराएको पक्कै पनि हेरिदिनुहुन्छ। यहाँहरूको समस्यालाई सुल्झाउनको लागि पक्कै पनि यहाँहरूको हातमा हात अनि साथमा साथ रहन्छ भन्ने आशा पनि राख्दछु। र यतिन्जेलसम्म हामीलाई हेरेर बस्नुहुने, अन टाइम टिभी हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र नेपाल ओके टिभीका प्रबन्धकज्यू आदरणीय श्री लाल सिपाहीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो आजको जुन विशेष यो रिपोर्टिङको लागि हामीलाई यहाँ पठाउनु भएकोमा। र यतिन्जेलसम्म हेरेर हामीलाई बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि म आग्रह गर्न चाहन्छु हाम्रो यो नेपाली दाजुभाइहरूको लागि यदि हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया जति सक्दो यहाँहरूको तर्फबाट पनि सहयोगको अपेक्षा राख्दछु। धन्यवाद।